What is this, guys? Question mark vegetable, wow. तरकारी चाहिँ guys. Hello and namaste everyone. Welcome back to new another vlog. हाम्रोतिर चाहिँ अहिले चाहिँ तरकारीको यति दुःख छ कि यति दुःख छ। जहिले आलु मात्रै हुने, आलुको तरकारी, करेला, फर्सीको मुन्टो, यो मात्रै हुने क्या। मासु त कति खानु कति खानु वाक्कै भइसक्यो। त्यही भएर हामी जाँदैछौँ दाजुभाइ। अनि फेरि यो चाहिँ सिकारी हो नि त, ऊ चरा हान्दैछ। अनि के गाइस, बाँदरले मकै खान थालेछ यार। घर भएको ठाउँमा पनि यति भित्र बाँदरले मकै खान थाल्यो भनेपछि जङ्गलको छेउतिर त के होला हालत ह? मम्मीले चाहिँ भाङ्गु जा त्यहाँ आऊ सामान लिनु भन्दै हुनुहुन्थ्यो, तर मम्मीलाई चाहिँ हामी फकाइ फकाइ आएको। निङ्रो भेटिएन भने रिदमे के गर्नु? कि धेरै नै भेटिन्छ कि थोरै नै भेटिन्छ, भेट्न चाहिँ भेटिन्छ। अथो सिस्नो सिस्नो घारी ऊ त्यहाँ एउटा भेटेँ मैले, एउटा देखेँ मैले। अथो सिस्नो पहिलो नम्बरमा निङ्रो चाहिँ यसरी हुन्छ है गाइस। अथो के हो, म आउँछु। ऊ यहाँ माथि छ गाइस, पहिलो निङ्रो गाइसहरू यसरी भेटिन्छ गाइस, सिस्नो घारीभित्र। आइया ओहो, यो निङ्रोको लागि यस्तो दुःख गरियो कि कस्तो दामी निङ्रो हो। मैले यस्तो बवाल निङ्रो भेटेँ कि जिन्दगीमा यत्तिको राम्रो निङ्रो चाहिँ भेटिँदैन क्या। एट सिस्नुको बिचमा हो। हो ल, ऊ त्यहाँ टिप्दै देखेछ है त्यसले। यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ सजुले सिस्नु भन्छ। सजुले छ कि दले भन्छ। अनि यही हो, दुई तिन प्रकारको हाम्रोमा चाहिँ सिस्नुहरू पाइन्छ। यो एक प्रकारको भयो, अर्को प्रकारको यो ठुलो पातवाला। यसको चाहिँ गाइस, यो ठुलो पातवालाको चाहिँ लुगा पनि हुन्छ। भिजिहाल्यो नि। पहिला मेरो बचपन चाहिँ, मेरो बाल्यकाल बाख्रा चराउँदै बितेको ठाउँ चाहिँ यही एरिया हो गाइसहरू। यो रिदम जतिको थियो होला त्यति बेला म 6-7 क्लासमा पढ्थेँ। अनि बिहानै उठ्नु पर्थ्यो, अनि पर माउलादेखि यता आउनु पर्थ्यो यहाँसम्म। गाइसहरू निङ्रो चाहिँ यस्तो हुन्छ, यहाँ छ टिप, यसरी यसरी टिप्ने हो क्या। अलिक तैँले तलै टिपिस। म यति भइसक्यो, एक छक भइसक्यो। यो भगला भन्ने ठाउँ होइन गाइस, यो सुकिसकेछ। यहाँ बाख्रा खोर थियो, यहाँ चाहिँ भइसक्यो। त्यति बेला रिदमेहरू त जन्मेकै थिएन। अनि यो पतमेरो हो, अनि यसमाथि चढेर यति धेरै, अनि ऊ यहाँ चाहिँ गोठ थियो है। यार पहिलाको दिनहरू याद आयो। यो जङ्गलैभरि बाख्रा चराएर स्कुल जानु पर्थ्यो म। फेरि स्कुलदेखि आएर पनि बाख्रालाई बेलुकालाई घाँस काट्नु पर्थ्यो। यसरी निङ्रो चाहिँ हुन्छ क्या, टक्क टरक टरक टिप्छ त। त्यो त त्यसको पात मात्रै खाने हो। हो बाँच्न तल तल हो त्यहाँ बाँच हो है। ल माथिल्लो म टिपेर ल्याउँछु ल। What is this guys? What is this? What is this? Oh, मैले सुनेको होइन गाइसहरू, विदेशी मान्छेले चाहिँ यसको नाम भन्न आएन अरे, त्यही भएर क्वेसन मार्क भनिदिएको अरे के यसलाई चाहिँ। Question mark, oh question mark vegetable, wow भन्ने अरे क्या। गाइसहरू यस्तो राम्रो निङ्रो देखेर को कोलाई खानु मन लाग्यो सबैजनाले कमेन्ट गर्नु ल।
ए है, एक काँध भइसकेछ यार। ल है हजुरहरू, हमारा निङ्रो चाहिँ यस्तो यति भयो। अनि अहिले चाहिँ हामी यहाँ छौँ। अघि ऊ त्यो रोडदेखि चाहिँ ऊ यो माथि भनेको थिएँ, अहिले यहाँ माथिदेखि चाहिँ ऊ तल भन्नु पऱ्यो। तिमीहरू एकै क्लास अरे? एमा हो, 6 क्लास एमा हो। ए है, दोस्ती दोस्ती रहेछ त तिमीहरू त। हामी चाहिँ ब्याक टु होम, घर फर्किँदैछौँ। उसले चाहिँ चरा हानेको हानेकै जे। अनि आजको हाम्रो निङ्रो भनेको चाहिँ यति भयो। अनि यसलाई अब दुई भाग बनाउने। अनि उसले माउला अलिकति लान्छ, अलिक धेरै लान्छ उसले चाहिँ। हामी त अब यता मम्मी र म मात्रै छौँ नि त। कहाँ जान्छ? बिप्पु पनि हुँदैन नि। मुमा फुपा धेरैजना छौ नि त तिमीहरू। मम्मी र म मात्रै हो नि त यहाँ त। त्यही भएर म चाहिँ अलिक थोरै राख्छु। अनि यसलाई चाहिँ सबैभन्दा धेरै दिइपठाउँछु, मुमा फुपाले खाउन्। हामी चाहिँ घर आइपुग्यौँ। अनि आजको तरकारी चाहिँ गाइज यो च्याउ पनि छ। अब बिरालोले त घाँस खान थाल्यो त। ओरे ओरे, भात त दिन्छु हो त रिदम। ल अब यो मलाई राम्रो राम्रो चाहिँ मलाई राख्नु पर्यो, रिदमलाई चाहिँ नराम्रो नराम्रो दिइपठाउनु पर्यो है। लु त्यति लैजाऊ।
च्याउ।
च्याउ? च्याउ त मेरो हो नि, च्याउ जङ्गलबाट लिएको हो र। यो पनि मै राख्छु, यस्तो राम्रो। यति भए पुगिहाल्यो मलाई।
यो चाहिँदैन मलाई।
अहिले नै टिप्ने हो त्यो। Thanks for watching है। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि thanks for watching, don't forget to like, share and subscribe our YouTube channel. सानो मिठो कमेन्ट पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye guys, good night, see you next video.